प्रदेश प्रहरी कार्यालयको अनुसन्धान टिम, सङ्घीय प्रहरी कार्यालय धरानको अनुसन्धान टिम, जिल्ला प्रहरी कार्यालयको अनुसन्धान टिम र इलाका प्रहरी कार्यालय समेत गरेर हामी चारवटा विभिन्न ठाउँका हामीसँग रहेका प्रहरी जनशक्तिलाई र त्यो सूचनालाई जोड्दै हामी अगाडि बढ्दै गयौँ र बढ्ने क्रममा हामीले सुनसरीमै बस्दै सुनसरीमा नै हामीले लक्ष्मी देवी थापालाई पनि पक्राउ गर्न सफल भयौँ र सँगसँगै 17 गते यस घटनाका मुख्य नायिका योजनाकार खगेन्द्र भन्ने सञ्जय भन्ने खगेन्द्र खरेललाई पनि हामीले मेची नगरपालिका वार्ड नम्बर 6 झापाको नेपाल भारत सिमानाबाट पक्राउ गर्न सफल भएका छौँ र हाल निजहरूलाई हामीले बम विस्फोटन तथा सङ्गठित अपराध मुद्दा शीर्षकमा हामीले मुद्दा दर्ता गरी अहिले अनुसन्धान गरिरहेको अवस्था छ र अहिले हामीसँग चारजना व्यक्तिहरू पक्राउ परेका छन् भने सँगसँगै हामीसँग विभिन्न उहाँहरूका मोबाइलहरू, पक्राउ परेका व्यक्तिका मोबाइलहरू, निजहरूको घर ठेगानामा फेला परेका पर्चा पम्पलेटहरू र त्यहाँ विस्फोटन भए पश्चात देखिएका भेटिएका चिजवस्तुहरू, परीक्षणलाई उठाएका चिजवस्तुहरू यहाँ जुन हामीले बरामद गरेका छौँ, जुन चाहिँ यहाँ अगाडि डिस्प्ले गरिएका छन्। ल यो झोला त्यो झोला नि यहाँ राख। ल यो बाहिर त्यसो सम्बन्धी हो र
यहीसँग सम्बन्धित होला नि त।
खै बाहिर
सर म गरिहाल्छु।
यस्ता तत्त्वहरूलाई र यस्ता व्यक्तिहरूलाई पनि हामी कानुनको दायरा ल्याउने हिसाबले अनुसन्धान गरिरहेका छौँ भने र हालसम्म देखिएको अनुसन्धानबाट यस घटनाको योजनाकारको रूपमा हामीको माग राखी विस्फोटक पदार्थ तथा सङ्गठित कसुरमा चाहिँ पक्राउ परेका रहेछन् र त्यो मुद्दाबाट खगेन्द्र खरेल 2 वर्ष 5 महिना कैद सजाय भुक्तान गरी झापा जिल्ला कारागारबाट छुटेको देखिन्छ निजको विगतलाई पृष्ठभूमिलाई हेर्दाखेरि। र यस्तै प्रकारले 2078 साल 10 महिना 9 गते झापाको बिर्तामोड स्थित पश्चिम बस स्ट्यान्डमा सिवान चर्चमा जुन विस्फोटन भएको थियो र त्यो घटनाको जिम्मा लिने हिमाल सुरक्षा परिषदको जुन पर्चा त्यहाँ फेला परेको थियो, त्यो घटनाको नायिका पनि सञ्जय भन्ने खगेन्द्र खरेलले रहेको बुझिन्छ। र हाल इटहरीमा जुन विस्फोटन भयो त्यो विस्फोटनको लागि लमजुङको शेरजङ गुरुङ लगायतलाई जुन तरिकाले योजनाबद्ध रूपमा प्रयोग गरियो, त्यो प्रयोग गर्नेमा पनि सञ्जय भन्ने खगेन्द्र खरेल नै केही योजना मुताबिक यहाँ निजले बम लिएर आएको र त्यो बम कुनै निश्चित ठाउँमा राखी यहाँ यो हाम्रो सुनसरी जिल्लालाई आतङ्कित गर्ने र यो आसन्न चुनावको मुखमा छौँ हामीहरू। वैशाख 30 गते हुन गइरहेको चुनावलाई पनि माघ बेला पनि यहाँ समाजमा त्रसित बनाउने हिसाबले उनीहरू योजनाबद्ध रूपमा लागेको भन्ने कुरा बुझिएको छ र अझै निजहरूको योजना भित्री तहसम्म पुग्ने हिसाबले अनुसन्धान गरेका छौँ र संलग्न व्यक्तिहरूलाई समेत हामी कानुनको दायरामा ल्याउन पनि नेपाल प्रहरी कटिबद्ध रहँदै अनुसन्धान अगाडि बढिरहेको कुरा समेत यहाँलाई निवेदन गर्न चाहन्छु। पहिलो कुरा निजको जन्म आसाममा जन्म भएको र हाल पछिल्ला दिनमा झापा जिल्लाको कन्काई नगरपालिका वार्ड नम्बर 8 को लक्ष्मीपुरमा निज बसोबास गरेको भन्ने बुझिन्छ निजको परिवारहरू। र निजको बुवा चाहिँ भारतको सञ्चार निगममा कार्यरत रहेको हुनाले चाहिँ निजको चाहिँ अध्ययनदेखि लिएर निजको हुर्की बढेको ठाउँ चाहिँ भारतमै रहेको र भारतको नयाँ दिल्लीबाट 2004देखि 2007सम्म अध्ययन गर्ने क्रममा त्यहाँ बिएसम्मको अध्ययन चाहिँ भारतबाटै पुरा गरेको देखिन्छ। र निजले 2055 सालमा भारतीय सेनामा सहित भर्ती भएर 4 वर्ष भारतीय सेनामा सेवा गरेको पनि देखिन्छ निजको विगत हेर्दाखेरि। र 57 सालमा निजले मोरङको घारे पोखरीमा चाहिँ बिहा गरेको र पछिल्ला दिनमा निजसँगको वैवाहिक सम्बन्ध चाहिँ अहिले सुमधुर नरहेर त्यो सम्बन्ध विच्छेद भइसकेको देखिन्छ। र विवाह जसो भएको त उहाँको नाम लिइनँ मैले, उहाँ चाहिँ अहिले उहाँसँग कुनै उसमा जोडिनु भने उहाँको नाम भन्नु जरुरी देख्दिनँ म। र निजको दुईवटा छोरीहरू चाहिँ सम्म रहेको भन्ने बुझिन्छ। र पछिल्ला दिनहरूमा 1.5 वर्षदेखि निज चाहिँ भारतको सिलगढी, दिल्ली लगायतमा समेत बस्दै नेपालमा समेत आई विभिन्न किसिमका राजनीतिक गतिविधिहरू गर्ने र गर्दै आइरहेको र उहाँले खगेन्द्र खरेललाई सँग विभिन्न लगभग 30वटा जति भाषाको ज्ञान पनि रहेको भन्ने कुरा निजले दाबी गर्दछन्। तर कुन लेभलसम्मको उनको ज्ञानको भाषाको ज्ञान छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ अलिकति भन्न सकिँदैन। तथापि सामान्य बोलचाल गर्ने हिसाबले उनीसँग 30वटा जति भाषा चाहिँ निजले चाहिँ मा कम्युनिकेट गर्न सक्ने देखिन्छ। र 2076 सालमा ग्रेटर नेपालको केन्द्रीय सदस्य रहेको 76 सालदेखि नै ऊ चाहिँ नेपाल ग्रेटर नेपालको र सँगसँगै हिन्दूवादी हिन्दू राष्ट्रको वकालत गर्ने हिसाबले वकालत गर्दै आइरहेको भन्ने बुझिन्छ। र काठमाडौँमा रहेको अन्तर्राष्ट्रिय नाभि विभागको गेटमा बम विस्फोटन गरेको घटनामा 2076 सालमा संलग्न रहेको देखिएकोले सङ्गठित अपराध मुद्दामा 2 वर्षसम्म जेल बसेर निस्केको छुटेको भन्ने बुझिन्छ। र छुटेपछि पार्टीबाट कुनै पनि किसिमको सहयोग नभएपछि अर्को शिवसेना नेपालसँग पनि सम्बन्ध बढाएको पनि खुल्न आएको छ। र सँगसँगै त्योभन्दा पनि म अलिक छुट्टै भिन्नै तरिकाले म अगाडि बढ्छु भन्ने हिसाबले निजले चाहिँ आफैले विभिन्न साथीहरूलाई संयोजन गरेर हिमाल सुरक्षा परिषद भन्ने सङ्गठनमा चाहिँ जोडिँदै त्यसको केन्द्रीय नेतृत्व तहमा नै को सदस्य रहेको भन्ने बुझिन्छ।